परान के भइरहेको छ अब? किनभने यो कार्तिक 14 गतेबाट रिलिज हुँदैछ, रिलिज डेट नजिकै आइसकेको छ, दर्शकले निकै आशा गरेको छ।
हजुर हजुर।
परानको पछिल्लो अपडेट के छ दिपकजी?
परान अहिले हामी प्रचार प्रसारको लागि योजनाहरू, प्रचार प्रसारका विभिन्न तरिकाहरूमा काम भइरहेछ।
अब नामै फरक, अलिकति फरक, पुरानोपना पनि हुन सक्ला, नयाँपना पनि हुन सक्ला। परान भन्ने बित्तिकै गाउँतिर मेरो परान यस्तो खालको वर्ड हो नि त, होइन?
हो,
के छ हामीले परानमा चाहिँ के हेर्न पाउँछौँ दिपकजी?
परानमा सबैभन्दा पहिलो कुरो जस्तो यसको हामीले सासले होइन साथले चल्ने भनेका छौँ होइन।
साथै छ,
प्राण त सासले चल्छ नि त नर्मल्ली, तर कतिपय त्यही प्राणकै चाहिँ अर्को नाम परान, त्यो बोलीचालीको भाषा होइन।
एकदम एकदम।
त्यसले गर्दा कतिपय परान चाहिँ साथले पनि चल्ने गर्छ क्या। र यसको अर्थ चाहिँ सम्बन्धका कथा हामीले देखाउन खोजेका छौँ र विशुद्ध रूपमा पारिवारिक चलचित्र हो। र यसमा सबैभन्दा स्ट्रङ पक्ष भनेको हरेक दर्शकले आफूलाई चलचित्रभित्र पाउनुहुन्छ, आफूलाई भेट्टाउनुहुन्छ, किनकि यो सबै नेपालीहरूको कथा हो, यो अहिलेको देशको अवस्थाको कथा हो।
ओके।
अहिलेको देशको अवस्थाको चित्रण चाहिँ पारिवारिक चलचित्र मार्फत हामीले गरेका छौँ।